आलु पनि खनिरहेछौँ तर कलिलो भयो, बढ्छ हौ यो त कान्छी।
यो मरिसक्यो के
बोट त राम्रै आइरहेछ
यता मुनि मुनिको चाहिँ राम्रो फलेको होला यहाँ।
तर यो बढ्दै मात्रै छ क्या कान्छी।
चन्द्रकला फलेको छ नि।
वा फलेछ।
यता तल तल हुन्छ।
यहाँ चाहिँ बिचरा यी माया लाग्दो बढ्दै रहेछ। ए निकै फलेछ।
मल दिएको अनुसार फलेन।
ए
कि यहाँ बोटै म त्यो हुर्सेको दबाई।
अन्त बोट त राम्रो छ। तरकारी पकाइ खान थोरै लानु पर्ला।
तर साह्रै पो मिठो छ है।
मिठो छ।
यो कलिलो पो मिठो हुँदो रहेछ।
पुरिएन।
मल चाहिँ रास छ।
त्यस्तो धेरै परिश्रम पनि त नगरेको अनुसार ठिकै हो नि त होइन। अरूले कति दुःख गरेर मल चाहिँ तर टन्नै टन्नै नै हालेछ।
मल कत्रो निस्क्यो।
पहिला पहिला त झन् हामीले डोल्ला यस्तो छ नि ढुङ्गा माटो राम्ररी मसिनो नै नपारी रोप्दा पनि फलेकै हो नि यत्तिको। अनि यो पहाडमा भए यसरी फल्छ फल्दै। लट्टेको साग पनि यहीँ छ हौ। लट्टेको साग, सिमी धेरै थोक छ क्या यहाँ चाहिँ। लसुन, प्याज, आलु। यस्तो तरिकाले एउटा खन्ने, एउटा कति चाहिँ पुर्दै होला नि कान्छीले। यो माउ हो। कलिलो छ कान्छी। आलु खन्ने बेला भएको हो र?
किन त्यो छिटो मरेर चाहिँ।
ए हाम्रो चाहिँ आलु खन्ने तरिका पनि साह्रै इजी टाइप। यो यहीँ छोड्नु पर्ने।
के हुन्छ त्यो भोलि पर्सि सब्जी लाउनु। त्यो यहीँ बढेर भोलि पर्सि खाने भनेर राखेको के।
सबै पुर्यो होला हो तिमीले त आलु। एकछिन पर्ख।
छिटो काम अल्छेनीको छिटो काम गर्ने तरिका होइन।
अन्त
उनीहरू जति मिहिनेत हुन्छ यत्रो फल्दैन है तर।
अन्त थोरै परिश्रम गर्दा नै।
एउटै बोटमा कतिवटा छ यहाँ गन न।
अन्त
यहाँनिर।
तर बिचरा बढ्दै मात्रै छ है आलु। होइन, कुन महिनामा सदा खनिन्छ? हाँ कान्छी?
माघ फागुनमा
ए हो,
छिटो मरेको योपालि।
छिटो मरेर खनिहालेको। ताजै छ है उसको बोट त। कलिलो छ भनेको कान्छीलाई माया। आत्तिम भएन रे।
यता तल अलिक फलेको छ। यता तल पनि त्यति साह्रो छैन हौ।
माया लाग्दो छ।
बढ्दैन नि, बोटै मरिसक्यो।
अब बढ्दैन भन्दै खनि। नखन कान्छी, बढ्छ।
यो यति
यति राम्रो छ यी हेर्दा।
जबसम्म यो मर्दैन तबसम्म बढ्छ। त्यो धनियाँ अलिकति उखालौँ न।
धनियाँ उखाल।
यी चन्द्रकला यस्तोमा किन पो निस्कन्छ त? पुरा सकिएछ नि धनियाँ। ए
लु कान्छीले पापै गर्यो यो बढ्दै गरेको आलु यी।
अब बढ्दैन हौ।
कति धेरै फलेको।
यो सिन्की पनि खाइन्छ टाटा। त्यसो यो चाहिँ अलिअलि लानु पर्ला
कलिलो अब साह्रै मजाले पो टाटा खाने भएको रहेछ।
र कलको आमा मुरो यो चामलको।
कसले भन्यो? कान्छीले त्यस्तो खाने खालकै त रोपेको होला।
होइन हौ यसको।
यो राजमा हो कि यो दाल खानुले राख्यो तर खाइन्छ दाल खाने।
ए।
राजमाले झन् यो चामलले तरकारी आमा क्या।
ल आइया अल्छी।
चराहरूले पनि के गर्छ हौ। पहिला धनियाँ
अब भोलि पर्सि यहाँ सब्जी रोप्दा निस्किन्छ क्या अलिअलि सोधेको।
आलु
चोखा टङ्ने सानो धनियाँ त।
ल
यहाँ पानी नपाएर सब पानी
इ बढ्दै गरेको आलु खनिहाल्यो है। ल
नभएर सबै मरेन ऊ।
यसले त तरकारी पनि मिठो हुँदैन है कान्छी,
अन्त
अब साह्रै पो मिठो हुन्छ, कलिलो अर्कै तरिकाको मिठो हुन्छ।
बसोस् एक दुई दिन हो र।
आहा, यहाँ चाहिँ धनियाँ चाहिँ मलाई एकदम मनपर्छ क्या, सब्जीमा वाइवाईतिर पनि हालेर खानु।
फेरि यो लोकल राम्रो हो नि। अहिले यो पहेँलो भइसकेपछि नि यो मर्नु सुरु भएको नि त, बढ्दैन कि।
आलु खै
के गर्नु फेरि खुवाउने गर्नु धनियाँ न।
होइन, उता उता फुल्दै गरेको फुलोस्, नफुलेको उखाल न।
ओइ
सुन्दर कुरा उठ्न कि मेरो।
त्यो फुलेको त गर्दिनँ हौ।
कलिलो कलिलो छान न।
काँचो नफुलेको छ त, थुप्रो नफुलेको थियो।
आम्मै होइन, यस्तो तरिकाले काम गर्नेहरू
100 होला हौ। उमा नि अब त्यो बिउमा त 500 जान्छ नि त्यो केजी केजी उ गरेर मसला पिसेर लाँदैन, यहाँ सस्तो पर्छ नि त।
कलिलोमा खनिहाल्ने अवस्था आयो नि त आलुको।
मसला पिस्ने ठाउँ अनि मकै
चराचुरुङ्गी पनि साह्रै कराउने रहेछ यहाँ त।
किन्छ, त्यो उमा त किन्नु सकिँदैन।
अन्त जो महँगो
आलु त अलिअलि लेसेङ पेसेङ रोप्दा पनि खाइ नसक्नु फल्ने कान्छीकोमा त।
लेसेङ पेसेङ हो।
लेसेङ पेसेङ हो हामी जहिले। यसपालि त तर रोप्न सघाएन। अब यहाँ के रोप्ने फेरि?
लट्टे साग हान्छु अनि भोलि पर्सि त्यता नि पठाउँछु। लट्टे साग कम्ता राम्रो हुन्छ नि।
अँ
मेथी उम्रिरहेको छ, कति खाएर पठाउँ। अर्को मसिनो खालको क्या, मिठो खालको।
बिउ पनि हो दबाईको हो। बिउ हानेर
पर पनि खनेको छु ल, यति लाँदा हुन्छ।
धेरै भयो,
आए निकै लन्द्रा।
एकैछिनमा मर्याक मुरुक गरेर। यो आलु पनि अझै बढ्ला जस्तो छ हेर्दा त।
अहिले
एकछिन नखन कान्छी।
त्यतिकै खाँदै गर्ने हो।
भयो बिचरा, यहाँ बिउ नै बनाउने होला।
अँ भयो भयो, let's go गरौँ।
धनियाँ
मुला पनि एक दुईवटा लैजाउँ होला होइन।
काँचो खानै सकिन्छ नि एकछिन
अह म त
सानो।
सबै मातेर कहाँ नि आलु। मुला कतिवटा? दुईवटा उखाले।
दुई तिनवटा।
ओहो कहल्याभरि काम सघाएर फाइदा लगेको हो। कान्छी लग्यो त ठुल्ठुलो मुला त।
अब
अँ लग्यो त मुला त दिदीहरूले उखालेर। अँ कति ठुल्ठुलो उखाले।
होइन
इ अर्ग्यानिक हो नि होइन? होइन, युरिया हालेर।
होइन नि, पिना हानेको।
ए ल, धेरै चिज पो, धेरै चिज उखालियो। धनियाँ पनि छिप्पी गएको
लसुन एक दुईजना
होस् त्यो सानो
त्यो पहाडको त्यो उता निस्कन।
धनियाँ पनि, साग पनि टिपेको।
होइन, लट्टे नै प्रेसर हाई गर्छ टुप्न बरु एक मुठी।
मार्छ होला नि कान्छीले। यो लट्टे टिपौँ।
ए सेममा
एक मुठी प्रेसर हाई गर्छ अरे क्या लोले खानेहरू लट्टे बेथुहरू।
अँ ओ वेट, ठुट्ठे पारिदिन्छु यार।
धेरै ठुटेको जोगिन्न।
त्यो मासु मात्रै खानेले अनि यस्तो चिज खाँदैन नि त भन्दै। आहा, खाँदैन।
भयो।
कान्छीको लट्टे सबै।
खतम हुने आएको।
होइन, यो भचाको त आउँछ त अनि।
अन्त भचाउनु पर्ने आएको छु। यो आलु खनाइ पनि भएन नि कान्छी, यो आलु पनि मजाले खन्नु पर्छ नि।
लट्टे
यो अनि कहाँ निस्क्यो जम्मै?
छ नि अझै त्यहाँ त।
धेरै छ अझै यहाँ,
भोलि पछि निस्किन्छ।
लु जाउँ। ओइ नखेल्न हिँड्छ कोही लट्टे पनि लगाऊ। सबै अर्ग्यानिक भन्दै भरे त युरिया मलमा हुर्केका होलान्।
होइन हौ।
ए ए ए, ओ नो, ओ नो।
पालो पालो पाउनु न। यो कस्तो राम्रो फल्छ।
अबि कत्रो ठुल्ठुलो फल्छ नि, फल्छ न फुल्छ। हिँड अगाडि।
कति यो धनियाँ।
सक्यो है काम, आलु खन्ने काम पनि सक्यो।